काठमाडौँ उपत्यकाको विद्युत वितरण प्रणालीलाई भूमिगत बनाउने काम थालिएको छ। विद्युत वितरण प्रणालीलाई भूमिगत सुदृढीकरण र स्वचालित गर्ने उद्देश्यले पहिलो चरणमा काठमाडौँको रत्नपार्क र महाराजगञ्ज वितरण केन्द्र अन्तर्गतको क्षेत्रमा कार्य थालिएको हो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले महाराजगञ्ज क्षेत्रबाट विद्युतीय तारलाई भूमिगत बनाउने कामको शुभारम्भ गरेका छन्। एसियाली विकास बैङ्कको सहुलियतपूर्ण ऋण र नेपाल सरकार तथा नेपाल विद्युत प्राधिकरणको लगानीमा आयोजना सञ्चालनमा रहेको छ। यसैगरी यी क्षेत्रका लागि ठेकेदार श्री केईआई इन्डस्ट्रिज लिमिटेडसँग सम्झौता पनि गरिएको छ। आयोजना अन्तर्गतका क्षेत्रहरूमा बालुवाटार, पानीपोखरी, बुढानीलकण्ठ, टोखा, गङ्गबु, सामाखुसी, महाराजगञ्ज, धापासी, वसुन्धरा, शिवपुरी, चुनीखेल, सुकेधारा, धर्मस्थली, टिचिङ हस्पिटल लगायतका स्थानहरूमा करिब 250 किलोमिटर 11,000 भोल्टेजको भूमिगत लाइन बिछ्याइने भएको छ। साथै करिब 400 किलोमिटर 400 भोल्टको भूमिगत लाइन निर्माण र करिब 250 किलोमिटर अप्टिकल फाइबर भूमिगत बिछ्याइने नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिए। यसैगरी रत्नपार्क वितरण केन्द्र अन्तर्गतको क्षेत्रहरूमा रत्नपार्क, बागबजार, पुतली सडक, न्यू रोड, अनामनगर, जमल, लैनचौर, ठमेल, सोह्रखुट्टे, नयाँ बजार, खुसीबु, त्रिपुरेश्वर, टेकु, थापाथली, माइतीघर, सिंहदरबार, नक्साल, लाजिमपाट, गौशाला, एयरपोर्ट, चाबहिल, बौद्ध जोरपाटी लगायतका स्थानहरूमा करिब 200 किलोमिटर 11,000 भोल्टेजको भूमिगत लाइन तथा करिब 400 किलोमिटर 400 भोल्टेजको भूमिगत लाइन निर्माण गरिने भएको छ। यससँगै करिब 200 किलोमिटर अप्टिकल फाइबर भूमिगत बिछ्याइने कार्यकारी निर्देशक घिसिङले बताए। यसैगरी कास्की जिल्लाको पोखरा महानगरपालिका तथा चितवनको भरतपुर महानगरपालिकाका मुख्य सडकहरूमा वितरण प्रणाली भूमिगत गर्नका लागि अध्ययन अगाडि बढाइसकिएको छ। हाल भइरहेको ओभरहेड वितरण प्रणालीभन्दा भूमिगत प्रणाली सुरक्षित हुनुका साथै यसबाट तारहरू हट्ने हुँदा सहरको सौन्दर्यता कायम राख्न सहयोग पुग्ने साथै हावाहुरी, पानी, चट्याङ आदिको कारणले विद्युत प्रणालीमा अवरोध नहुने हुँदा भूमिगत वितरण प्रणालीबाट प्रदान गरिने विद्युत भरपर्दो हुने कुलमान घिसिङ बताउँछन्। यसरी कार्य गर्दा सडकमा न्यूनतम क्षति हुने गरी पारम्परिक तरिकाबाट सडक नखनी सम्भव भएसम्म होरिजेन्टल डिरेक्सन ड्रिलिङ प्रविधि प्रयोग गरिने भएको छ। यसैगरी सडक आवागमन तथा पैदल यात्रुहरूलाई असर नपर्ने गरी रातको समयमा कार्य गर्ने व्यवस्था गरिएको प्राधिकरणले बताएको छ। सडक खन्दा सोबाट उत्पन्न हुने धुलो र त्यसबाट सर्वसाधारणलाई पर्न जाने असुविधाको समेत न्यूनीकरणका लागि उचित व्यवस्था गरिनेछ। भूमिगत कार्य गर्दा क्षति पुगेको सडकको बढीमा 10 दिनभित्र पुनर्स्थापना गरिनेछ। प्राधिकरणका अनुसार विद्युतीय तारसँगै अप्टिकल बिछ्याइने हुँदा इन्टरनेट, दूरसञ्चार, केबल टेलिभिजन सेवा प्रदायकहरूलाई पनि फाइदा पुग्ने देखिएको छ। साथै यसले डिजिटल नेपालको अवधारणालाई साकार पार्न मद्दत पुग्ने प्राधिकरणको भनाइ छ। बिजुलीका तारहरूसँगै कुरूप बनेको काठमाडौँ सहरलाई सफा र सुन्दर बनाउने उद्देश्यले तार भूमिगत गर्न लागि हो। यसरी विद्युत वितरण प्रणालीलाई भूमिगत गर्न एसियाली विकास बैङ्कले 15 अर्ब रुपियाँ ऋण सहयोग गरेको छ। यसैगरी प्राधिकरणले घरैबाट बिजुलीको बिल तिर्न मिल्ने व्यवस्था चाँडै सुचारू गर्ने भएको छ। विद्यमान प्रणालीभन्दा भूमिगत वितरण प्रणाली खर्चिलो हुने भएकाले सुरुमा मुख्य मुख्य सडकमा लक्षित गरिएको हो। उक्त क्षेत्रमा विद्युत चुहावट कम गर्न ट्रान्सफर्मर समेत जडान गरिनेछ।